देशको विभिन्न भागमा सशस्त्र समूहका गतिविधि र आपराधिक क्रियाकलाप अहिले पनि जारी छन्। यो मेसोमा शान्ति सुरक्षा कायम गर्न सशस्त्र प्रहरीको योजना के छ त? जनसाधारणलाई सशस्त्र प्रहरीको भूमिका कस्तो लागेको छ? नयाँ संविधान लेखिने बेलामा भविष्यमा सुरक्षा संरचना कस्तो हुनुपर्ला? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। चन्दा, अपहरण, धम्की, हिंसात्मक आक्रमण, हत्या जस्ता घटना अहिले पनि देशका विभिन्न भागमा भइरहेका छन्। देशभर 100 भन्दा धेरै भूमिगत सशस्त्र समूह रहेको त सरकारी तथ्याङ्कले नै देखाएको छ। आम नागरिकले यस्तो अवस्थामा शान्ति सुरक्षाको अवस्था कस्तो महसुस गरेका छन् त? आज हामी यो विषयमा छलफल गर्दैछौँ साझा सवालमा। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरीले सीमा सुरक्षा गर्न सकेको छ कि छैन? सुरक्षा स्थितिको एउटा सिङ्गो बहसमा आज हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बलका प्रमुख महानिरीक्षक सनत बस्नेत। यहाँलाई स्वागत छ।
धन्यवाद।
र सुरक्षा मामलामा नियमित रूपमा कलम चलाइरहनुहुने स्तम्भकार एवं विश्लेषक गेजा शर्मा वाग्ले, यहाँलाई पनि स्वागत छ। र वीरगञ्जमा तयार हुँदै गरेको आजको साझा सवालमा यो हलमा झन्डै 100 जना विभिन्न क्षेत्रसँग आबद्ध यहाँ उपस्थित हुनुहुन्छ।
धन्यवाद नारायणजी।
यहाँहरू सबैलाई आजको कार्यक्रममा म पुनः स्वागत गर्छु। पहिलो खण्डमा छलफल गरौँ सुरक्षा स्थितिका बारेमा, समग्र सुरक्षा स्थितिको बारेमा छलफल गरौँ। सशस्त्र प्रहरीको महानिरीक्षक हुनुहुन्छ सनत बस्नेतज्यू। तपाईँहरूको स्थापना सुरुमा माओवादी जतिखेर सशस्त्र द्वन्द्वमा थियो, त्यो विद्रोहलाई नियन्त्रण गर्न भनेर भएको थियो। त्यो विद्रोह त शान्ति सम्झौतामा गएर टुङ्गियो र माओवादी यतिखेर संविधान सभामा एउटा महत्त्वपूर्ण दलका हिसाबले छ। भनेपछि यतिखेर तपाईँको बल सशस्त्र प्रहरीले के गरिराखेको छ त?
सशस्त्र प्रहरीले नेपालमा सुरक्षा प्रदान गर्ने काम गरिराखेको छ। अब यहाँको प्रश्नमा जाँदाखेरि माओवादी द्वन्द्वको कारणले त्यसलाई नियन्त्रण गर्नु भनेर जुन भनियो त्यो चाहिँ वास्तवमा ठिक होइन। वास्तविकता के हो भने यसो हो, के हुन्छ भने नेसन स्टेट भनेको चाहिँ जनताको गार्जेन हो।
के थियो त सत्य त्यतिखेर चाहिँ?
नेसन स्टेटको सबभन्दा पहिलो अब्लिगेसन भनेको चाहिँ जनतालाई सुरक्षा प्रदान गर्ने हो। अब सुरक्षा प्रदान गर्ने सिलसिलामा सुरक्षाका चुनौती के छन्, कस्ता छन्, भविष्यमा कस्ता चुनौती आउँछन् भन्ने कुरोलाई आकलन गरेर, अनुमान गरेर उसले चाहिँ सुरक्षा फौजको निर्माण गर्छ। उसले सुरक्षा फौजलाई आफ्नो म्यान्डेट दिन्छ, टास्किङ गर्छ। त्यो सिलसिलामा आजभन्दा 10 वर्ष पहिला सशस्त्र प्रहरी बलको जन्म भयो। संसार 1989-90सम्म चाहिँ नि तीनटा खेमामा विभाजित थियो, ग्रुप अफ नेसन भनौँ न।
होइन, त्यो अलिक ठुलो कुरा भयो बस्नेतज्यू, तर यतिखेर सशस्त्र प्रहरी बलले के गरिराखेको छ मैले त्यो प्रश्न सोधेको थिएँ।
नै होइन, म यसमा जाँदैछु। नम्बर र यतिखेर सशस्त्र प्रहरी बलले सरकारले दिएका म्यान्डेट छन्, ती म्यान्डेट अनुसार काम गरिरहेछ। तर त्यो बेलामा चाहिँ नि हाम्रो प्राथमिकता अर्कै थियो, यहाँले बुझ्नुहुन्छ। अनि त्यसपछि जब हाम्रो त्यो सुरक्षाका चुनौतीको एक किसिमले चाहिँ नि अन्त्य भइसकेपछि नयाँ किसिमका म्यान्डेटमा भएका काम गर्ने सिलसिलामा आजभन्दा 3 वर्ष पहिला सरकारले सीमा सुरक्षा गर्ने लिखित जिम्मेवारी दियो। त्यसपछि हामीले चाहिँ बिस्तारै बिस्तारै कसरी जाने त भनेर योजना बनायौँ। योजना बनाइसकेपछि अहिले यतिखेर हाम्रो 21वटा सीमा सुरक्षा कार्यालयहरू विशेष गरी यो दक्षिणपट्टिको सीमाहरूमा सबै ठाउँमा तैनात छ। त्यस्तै 6 महिना पहिला चाहिँ सरकारले 48वटा बिओपी, बोर्डर अब्जर्भेसन पोस्ट भनेर नयाँ दरबन्दी दियो, त्यो अनुसार सीमामा डिप्लोइड छ। यो बीचमा आएर के भइदियो भने कन्फ्लिक्टको प्रकृति चेन्ज भयो। भन्नाले के भने देशभित्रै जाति, वर्ग, धर्म, वर्ण, लिङ्ग बीचमा एक किसिमको क्ल्यास भयो। अहिले हामी त्यही क्लासमा छौँ। त्यस्तो बेलामा सैनिक प्रयोग बढी हुने, परम्परागत प्रहरी त्यसको लागि तयारी नहुने भएको हुनाले एउटा यस्तो किसिमको शक्ति चाहियो जुन शक्ति चाहिँ सेनाको जत्तिकै अर्गनाइज हुन्छ र उसले त्यत्तिकै काम गर्न पनि सक्छ, तर प्रहरीको नाम भएको हुनाले सरकार डिस्क्रेडिट पनि हुँदैन। त्यस कारणले यस्तो किसिमको प्यारामिलिट्री फोर्सको सोच आयो। त्यही सिलसिलामा अहिले
अब तपाईँको कुराबाट एउटा प्रश्न भयो, किन तपाईँहरूको जस्तो सशस्त्र प्रहरी बल आवश्यक हुँदो रहेछ? म एकैछिन यहाँनिर गेजा शर्मा वाग्ले तपाईँबाट जवाफ अपेक्षा गर्छु।
करेक्ट
त्यसो भए के नेपालमा अहिले पनि सशस्त्र प्रहरी बल आवश्यक छ?
निश्चित रूपमा सशस्त्र प्रहरी बलको स्थापना भएको र अहिलेको राजनीतिक र द्वन्द्वको प्रकृति फरक छ।
त्यस कारणले परिवर्तित परिवेशमा सशस्त्र प्रहरी बलले आफ्नो भूमिकाको चाहिँ पुनर्परिभाषित गर्न जरुरी छ। महानिरीक्षक सनत कुमार बस्नेतजीले भनेअनुसार चाहिँ
के गर्नुपर्छ होला त्यो पुनर्परिभाषित गरिँदाखेरि?
खास गरी सीमाको सुरक्षा त्यो एउटा भूमिका हुनसक्छ। अर्को चाहिँ राजस्व चुहावटमा पनि सशस्त्र प्रहरीको संलग्नता छ। मलाई लाग्छ यसले केही हदसम्म सकारात्मक परिणामहरू देखिएको छ। र त्यसपछि के भन्दा कतिपय जघन्य अपराध र खास गरी अहिले केही समयदेखि जुन पृथकतावादी आन्दोलन अथवा सशस्त्र समूहहरूको भूमिका छ त्यसलाई नियन्त्रण गर्ने क्रममा पनि सशस्त्र प्रहरीको संलग्नता भएको देखिन्छ। र आन्तरिक द्वन्द्वलाई नियन्त्रण गर्न सेना परिचालन गर्नु अथवा भविष्यमा कुनै सेना परिचालन गर्नुपर्ने अवस्था भयो भने त्यसले चाहिँ थप जटिलता सिर्जना गर्न सक्छ। त्यस्तो बेलामा जुन द्वन्द्व नियन्त्रण गर्न नेपाल प्रहरी सक्षम हुँदैन, उक्त नियन्त्रण द्वन्द्वहरूमा यदि सशस्त्र प्रहरीलाई परिचालन गरियो भने राज्यको तर्फबाट त्यो चाहिँ बुद्धिमत्तापूर्ण निर्णय चाहिँ हुनसक्छ। यी तीन चारवटा विषयमा फोकस गरेर मलाई लाग्छ सशस्त्र प्रहरीको भूमिका पनि परिवर्तन गर्नु, पुनर्परिभाषित गर्नु जरुरी छ र केही हदसम्म यसको संरचना पनि परिवर्तन गर्नु जरुरी छ।
अब भूमिका परिवर्तन गर्ने यो ठुलो राष्ट्रिय बहस हुन सक्ला, तर अहिलेकै अघि तपाईँले भन्नुभएकै कुरालाई फेरि लिँदाखेरि सनत बस्नेतज्यू, एउटा महत्त्वपूर्ण काम त देशमा शान्ति सुरक्षा कायम गर्नु पनि हो नि है।
करेक्ट हो।
के स्थिति सुध्रिएको छ त त्यसो भए शान्ति सुरक्षाको स्थिति?
अब यसो छ, यसलाई चाहिँ यहाँले यसरी हेरिदिनुपर्छ। के छ भने 6 फिटको मान्छे पनि होचो हुन्छ यदि 6 फिट 2 इन्चको मान्छेसँग उभियो भने, 5.5 फिटको मान्छे पनि अग्लो हुन्छ यदि 5 फिट 4 इन्चको मान्छेसँग उभियो भने। अब हिजोको परिस्थिति र आजको परिस्थिति यहाँले एउटै कुरा हेरिदिनुहोस्। 2065 सालमा यही हाइवेमा 19वटा बस लुटिए दसैँ र तिहारको बेलामा। यो सालको दसैँमा तपाईँ भनिदिनुहोस् कहीँ लुटियो भनेर। भनेपछि हामीले त्यसरी सुरक्षा दिएका छौँ र हिजोभन्दा आज, आजभन्दा भोलि सुरक्षा परिस्थितिमा सुधार हुँदै गइरहेको छ। त्यसमा पनि भएन, सरकारले विशेष सुरक्षा योजना लिएर आइसकेपछि हाम्रो थुप्रै ठाउँमा डिप्लोइमेन्ट भएको छ, प्रशस्त परिचालन भएको छ। कुनै पनि ठाउँमा घटना घटेको 10 मिनट 15 मिनटमा हाम्रो फौज पुगेको छ। गत सालभन्दा वीरगन्जमै पनि म भनिदिन्छु,
अब तपाईँले प्रशस्त सुधार भन्नुभयो, यो कार्यक्रम हामी वीरगञ्जमा तयार पार्दैछौँ। यो कार्यक्रम तयार पारेको भन्दा करिब 2-3 किलोमिटर उत्तरमा पर्छ होला जितपुर। यो कार्यक्रम तयार हुनुभन्दा अघिल्लो दिन हिजो साँझ मात्रै त्यहाँ गोली प्रहार भएको घटना छ एकजना व्यापारीमा।
बुझेँ।
ल हेर्नुहोस् त, तपाईँहरू एकदम खट्नु त भएर रहेछ, तैपनि स्थिति त्यस्तो छ।
अनि यसो यसलाई चाहिँ यसरी नै मैले बुझेँ। यस्तो हुन्छ, धेरै मान्छे मान्छे भइसकेपछि मान्छेको बिचमा चाहिँ इन्ट्रेस्टको क्लास हुन्छ, त्यसैले गर्दा जिरो गर्न त गाह्रो हुन्छ नि।
म एकैछिन, तपाईँहरूले कोसिस गर्नुभएको छ, हो तपाईँहरूले कोसिस गर्नुभएको छ, तर सर्वसाधारण जनताले चाहिँ के महसुस गरेका छन् त सुरक्षा स्थितिलाई लिएर?
कोसिस गर्दा गर्दै कति भयो, तपाईँले त फ्रिक्वेन्सीमा हेर्नु पऱ्यो नि त, कति भएको छ भने त्यो।
तपाईँहरूको कोसिसलाई उहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ? म एकैछिन उहाँहरूकोमा जाउँ है त।
ल प्लिज हुन्छ।
मन्जु दाहाल, नेपाल शिक्षक युनियन बाराबाट हो, म शिक्षक पनि हुँ। बस्नेतजीले भन्न त भन्नुभयो सुरक्षा हामी दिइरहेछौँ, सुरक्षा सुधार भइरहेको छ, तर बारामा चाहिँ पटक पटक शिक्षक हत्या चाहिँ बढ्दै गइरहेको छ। अहिले पनि भर्खरै 11 गते शिक्षक हत्या भएको थियो। यसलाई के भन्नुहुन्छ?
अब अहिलेको परिस्थितिमा हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले परिचालन गरेर म्याक्सिमम सुरक्षा दिने कोसिस गरेका छौँ र मलाई आत्मैबाट यहाँले भनिदिनुहोस्, पक्कै पनि तपाईँमा त्यो सुरक्षाको फिल चाहिँ आएको छ, सुरक्षित वातावरण चाहिँ प्रदान गर्छ।
मन्जुजीलाई भित्रैदेखि सुरक्षित महसुस गर्नुभएको छ कि छैन? म तपाईँले भन्नुभएको जवाफ लिइहाल्छु है त।
हामीले आजसम्म सुरक्षित महसुस गरेका छैन सर। स्कुल जान आउन पनि हामीलाई अप्ठ्यारो महसुस भइरहेछ, किनभने पटक पटक यो घटना दोहोरिरहेको छ।
अब यस्तो
बराबर बारामा बराबर हत्या भइरहेछ, शिक्षकको हत्या भइरहेछ। हामीलाई विद्यालय जान आउन नै अप्ठ्यारो लागिरहेछ। कसरी जाने, कसरी हामीले महसुस गर्ने शान्ति सुरक्षाको?
अब हेर्नुहोस् त, विद्यालय पढाउने शिक्षकहरूको यो हालत छ,
हामी स्कुलमा बस्दा बस्दै पनि हामीले सुरक्षित छौँ जस्तो अनुभव गर्दैन। कोही नयाँ मान्छे देख्ने बित्तिकै हामीलाई डर लाग्छ। नयाँ मान्छे त हाम्रो अगाडि पछाडि आउनै हुँदैन, हामीलाई त्यति डर लाग्छ।
स्थिति यस्तो छ।
होइन, अब यो यसो हो, व्यक्तिगत रूपमा उहाँको कुनै अब व्यक्तिगत दुश्मनी पनि कारण होला, तर अदरवाइज हामीले आम तौरमा परिचालनपछि उहाँहरूले पाउनुपर्ने के अरे सुरक्षित वातावरणको लागि चाहिँ हामीले कोसिस गरिराखेका छौँ र भविष्यमा पनि योभन्दा बढी कोसिस गर्छौँ र पर्टिकुलरली उहाँको केसमा चाहिँ हामी भोलि पर्सि पनि हेरेर थप के गर्न सकिन्छ हामी कोसिस गर्छौँ।
अर्का सहभागी पनि म लिन्छु। त्यहाँ पछाडि कोही सहभागीले हात उठाउनु भएको थियो।
मेरो नाम उमेश कुशवाहा, म बारा जिल्लाबाट यहाँ आएको। म भर्खरै एउटा ब्याचलर फर्स्ट इयरमा पढ्दो विद्यार्थी पनि हो। जस्तो बारा जिल्लामा केही विगतमा एकीकृत नेकपा माओवादीको कन्हाई यादव सहितको 4 जनालाई हत्या गरियो र त्यो हत्या पश्चात पनि एकीकृत नेकपा माओवादीको कार्यकर्ताहरू दिन प्रतिदिन मधेसमा मारिँदैछ र त्यस पश्चात पनि आएर भर्खरै बारा जिल्लामा दुईटा टिचरलाई मारियो र त्यसका अपराधीहरू जसले वीरगञ्ज, बारा पर्सा, रौतहटमा दिनदहाडे चान्दा आतङ्क दिन प्रतिदिन उठ्दैछ र त्यो एउटा सुरक्षित रूपमा बोर्डर पारी घुम्दैछ र जनतामा कसो कसो यस्तो महसुस भइरहेछ जस्तो कहीँ कहीँ सरकार र सशस्त्र समूह र कहीँ प्रहरीहरूको पनि मिलोमतो भएको र दिन दहाडे हत्या हुनु, आतंक हुनु, यस विषयमा सरले अलिकति सर्टकटमा त्यसलाई अलिकति प्रश्न पारिदिनु मेरो हार्दिक जिज्ञासा छ।
ठिक छ।
हस्, धन्यवाद तपाईँको प्रश्नको लागि।
अब हामी सबैलाई थाहा छ मुलुक चाहिँ एक किसिमको प्रवृत्ति राजनीतिक चाहिँ सिस्टमबाट अर्को सिस्टममा मुभ गर्दैछौँ। हामी खोलाको एउटा किनाराबाट उफ्रेर अर्को किनारामा ल्यान्ड नभइसकेको अवस्था छ, विशेष किसिमको चाहिँ अवस्था छ भन्ने हामी सबैलाई थाहा छ, सङ्क्रमणकालको छ।
भनेपछि सङ्क्रमणकालमा यस्तो हुन्छ भन्न खोज्नु भएको
अब त्यसो भनेर मैले सङ्क्रमणकालको छाता ओढेर यहाँलाई सुरक्षा हुन पर्दैन भन्न मैले खोजेको होइन, तर त्यो त सत्य हो, हामी सङ्क्रमणकालीन बेलामा छौँ। त्यसैले गर्दा साधारण परिस्थितिभन्दा अलिकति छिटपुट घटना देखिएका होलान्। यसैलाई प्रतिनिधि घटनाको रूपमा लिएर सुरक्षा छैन भन्न भएन एउटा। दोस्रो कुरा यहाँले भनेको के छ भने पारिपट्टि पनि हामीले विभिन्न तहमा, जिल्ला तहदेखि राष्ट्रिय तहसम्म हाम्रो नियमित सम्पर्क छ, समन्वय छ। हामीले उहाँ पनि डिप्लोमेटिक च्यानलबाट, सुरक्षा च्यानलबाट उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गर्ने, सम्झाउने गरेका छौँ र उहाँहरूबाट पनि प्रशस्त सकारात्मक किसिमको चाहिँ रेस्पोन्स आएको छ, त्यता पनि प्रगति भइराखेको छ। अनि
होइन, त्यो प्रगति त भइरहेको छ, तर राष्ट्रिय अनुसन्धान विभागले गृह मन्त्रालयलाई बुझाएको एउटा प्रतिवेदनमा तराईमा बढ्दो अपराधमा सुरक्षा संयन्त्र खास गरी प्रहरीको नै संलग्नता हदैसम्म छ भनेर प्रतिवेदन बुझाएको छ।
म त्यसैमा आउँदै थिएँ। प्रहरी ठुलो सङ्गठन हो, धेरै मान्छे हुन्छन्, हाम्रै समाजबाट गएका मान्छे हुन्छन्। हामी दाजुभाइ, ऊ मेरो साथी यहाँ बसिरहनु भएको छ, म पनि हिजो त्यस्तै विद्यार्थी थिएँ, उहाँ पनि आज आइजी हुन सक्नुहुन्थ्यो, म उहाँको ठाउँमा बस्न सक्थेँ। भनेपछि यही सोसाइटीबाट गएका मान्छे हुन् त्यहाँ पनि। तर एउटा कुरो यहाँहरू केमा ढुक्क हुनुहोस् भने हामी यसमा साँच्चै सकारात्मक आत्मैले कसरी यसलाई सुधार गर्न सकिन्छ, कसरी यो सङ्गठन सुधार गर्न सकिन्छ, कसरी यो सङ्गठनबाट दिइने सेवा सुधार गर्न सकिन्छ भनेर लागेका छौँ। र एउटा दुईटा यस्ता प्रतिनिधि घटनाले सबै प्रहरी त्यस्तो भयो, सबैले त्यसो गर्यो भनेर यसलाई जेनरलाइज गर्न चाहिँ हुँदैन।
गेजाजी, यो प्रतिवेदनमा कतिको सत्यता हो जहाँ आपराधिक क्रियाकलापमा प्रहरी नै संलग्न छ भन्ने कुरा कतिको ठिक अथवा के लाग्छ तपाईँलाई?
मेरो विचारमा केही हदसम्म सत्य हो, किनभने त्यसमा दुईटा कारण छन्। खास गरी तराईको प्रसङ्गमा, शान्ति सुरक्षाको प्रसङ्गमा कुरा गर्नुपर्दाखेरिमा राजनीतिक दलहरू र पुलिस प्रशासनबाटै खास गरी कतिपय आपराधिक कार्यमा संलग्न, हिंसात्मक विद्रोहमा संलग्न र चोरी तस्करी हुन्छ नि, तिनीहरूलाई संरक्षण गर्ने क्रममा पनि संरक्षण भएको देखिन्छ। अर्कोतिर चाहिँ के भन्दाखेरिमा जुन यो पुलिस प्रशासन, राजनीतिज्ञ र तस्करहरू बिचको संयन्त्र छ, त्रिकोणात्मक संयन्त्र छ, त्यसो कारणले गर्दा पनि कतिपय प्रसङ्गमा राजनीतिज्ञलाई संरक्षण गरिरहेको छ, कतिपय समय पुलिस प्रशासनलाई पनि संरक्षण गरिएको छ र कतिपय प्रश्न र प्रसङ्गमा चाहिँ के भन्दा तस्कर र आपराधिक क्रियाकलापमा संलग्नहरूलाई पनि संरक्षण गरिएको छ। यो तिनवटा नेक्ससको कारणले गर्दा यहाँ अलिकति के भन्दा पुलिस प्रशासनको त्यसो कारणले गर्दा इमेज पनि राम्रो छैन, राजनीतिक दलका स्थानीय नेता र कार्यकर्ताहरूको पनि म इमेज राम्रो देख्दिनँ। यो नेक्ससलाई चाहिँ के भन्दा ब्रेकडाउन नगर्दासम्म यो समस्यामा चाहिँ तत्कालै नीतिगत रूपमा मात्रै सुधार गरेर यो समस्याको समाधान हुने सम्भावना पनि न्यून देखिन्छ।
भनेपछि अघि सनत बस्नेतज्यूले भन्नुभयो जस्तो एक दुईवटा घटनालाई छोडेर बाँकी चाहिँ केही गरिएको छ प्रहरीले भन्ने कुरा तपाईँले प्रतिक्रिया त देखिहाल्नुभयो सर्वसाधारण, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सर्वे र अनुसन्धानहरूबाट द्वन्द्वकालमा भन्दा शान्ति प्रक्रिया प्रारम्भ भइसकेपछि शान्ति सुरक्षाको समग्र अवस्था चाहिँ सुधारोन्मुख छ, यद्यपि सन्तोषजनक छैन र अहिले पनि देशव्यापी रूपमा हत्या, हिंसा, अपहरण, चन्दा आतङ्क, खास गरी तराईमा चाहिँ अझ बढी चाहिँ अपहरणका घटनाहरू पनि भइरहेका छन्। यद्यपि सङ्क्रमणकालीन कालखण्डमा र अन्तर्राष्ट्रिय रूपमा पनि हेर्दाखेरिमा हिंसात्मक द्वन्द्व अन्त्य भएर शान्ति प्रक्रिया प्रारम्भ भइसकेपछि शान्ति सुरक्षा सम्बन्धी केही सार्वजनिक सुरक्षा सम्बन्धी प्रश्नहरू अन्य देशहरूमा पनि देखिन्छन्। तर यसको अर्थ नेपालमा पनि यो खालको हो, ठिकै हो भन्न खोजिएको चाहिँ होइन मैले। तर हामी के भन्दा कम्तीमा दिशा चाहिँ सकारात्मक दिशातर्फ उन्मुख छौँ। तथापि पुलिस प्रशासनको विद्यमान संरचना, बजेट र जनशक्ति जुन छ त्यसको सापेक्षतामा चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न सकेका छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
यो खण्डको लगभग अन्तिममा हामी आएका छौँ। अन्तिममा यहाँ वीरगञ्ज एउटा औद्योगिक र व्यापारिक सहर पनि हो। व्यापारी प्रतिनिधिहरूबाट कोही हुनुहुन्छ भने म तपाईँहरूको उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरू कोही हुनुहुन्छ भने?
मेरो नाम Subodh Kumar Gupta, executive member of BICCI, Birgunj उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य। र वीरगञ्ज एउटा नेपालकै आर्थिक राजधानी हो र यहाँ म्याक्सिमम ट्याक्स चाहिँ हामी वीरगञ्जबाट, यो जिल्लाबाट पेड गरिराखेको छौँ। र स्थिति के छ कि यहाँको जति पनि व्यापारी वर्ग, उद्योगपति, कर्मचारी वर्ग आतङ्कित हुने स्थिति छ। जुन बेला पनि फोनहरू आउँछ र आउँदाखेरि विभिन्न थरीथरीको कुराहरू गरिन्छ। त्यो फोन इन्डियाबाट पनि आउँछ, नेपालको विभिन्न ठाउँहरूबाट आउँछ, सशस्त्र समूहको पनि हुन्छ।
सुबोधजी, तपाईँहरूलाई त्यस्तो फोन आउँदा सुरक्षा निकायलाई तपाईँहरू जानकारी दिनुहुन्छ कि दिनुहुन्न?
हामी सुरक्षा निकायलाई तुरन्तै सम्पर्क गर्छौँ र नम्बर समेत दिन्छौँ र नम्बर समेत दिइसकेपछि फेरि हामी बस्छौँ उहाँहरूसँग, के भयो त? उहाँहरू बस्दाखेरि हामीले नम्बर अगाडि बढाइदिएको छौँ। त्यसमा केही राम्रो रिजल्ट अहिलेसम्म हामीले पाएको छैनौँ, तर त्यसमा कारवाही हुने स्थिति हामीले धेरै राम्रो स्थिति महसुस गर्न सकेको छैनौँ। अब मेरो प्रश्न यो छ कि कुनै नम्बर किटान गरेर नै हामी दिइरहेछौँ भने त्यसमा कति दिनभित्र तपाईँ लिएर त्यसलाई एउटा रिजल्ट दिने स्थिति छ कि छैन?
हस्, धन्यवाद सुबोधजी तपाईँको प्रश्नका लागि धन्यवाद।
हामी त्यस्तै आतङ्कित भएर बस्ने।
म जवाफ लिइहाल्छु।
टेलिफोनबाट आउने धम्की हामीले पहिचान गरेर अहिले भर्खरै एउटा बोर्ड बनाएर के गर्दैछौँ भने जसको टेलिफोन हो उसैले प्रयोग गर्ने, दुईटा तिनवटा चारवटा फोन भए पनि आफ्नो नाम बाहेक। अब अहिले हामी कहाँ के भइराखेको छ भने फोन लिने अरूको नाममा, अनि त्यो फोन प्रयोग गर्ने मान्छेलाई पनि के भयो त परे उसलाई पर्छ, मैले के भएर युज गरौँ भन्ने किसिमको जुन एउटा साइकोलोजी छ त्यसले पनि काम गरिराखेको अवस्था छ। अहिले हामीले यो एनसेलको चाहिँ अलिकति अप्ठ्यारो छ टेक्नोलोजी, त्यसले गर्दा अलिकति समय लाग्छ। यो अर्कोको हामीले 24 घन्टामा चाहिँ कसबाट फोन आयो भन्ने पत्ता लाग्न सक्ने मेकानिजम बनिसकेको छ भर्खरै। त्यो पनि यो ज्यादै फोनको चाहिँ धम्की आउने भएको हुनाले हामीले रिसर्च गर्दै त्यसमा मिहिनेत गर्दै गर्दै त्यसको चाहिँ अहिलेसम्म हामीले उही समन्वय सिवाय हाम्रो त्यस्तो डाइरेक्ट रिच छैन।
भारतबाट आएको फोनको चाहिँ
नेपालभित्र चाहिँ हाम्रो आफ्नो रिच छ। तर समस्या के छ भने फोन हामी एउटा मानिसको नाममा लिएर अर्कोले प्रयोग गर्ने जुन सिस्टम छ त्यो जबसम्म हामीले कर्भ गर्दैनौँ त्यो गर्ने बित्तिकै 50% फोनको धम्की कम हुन्छ।
त्यो बाहेक उहाँको अर्को प्रश्न के पनि थियो भने तपाईँहरूलाई उजुरी दिँदा पनि कार्यान्वयन नै हुँदैन।
होइन, म चाहिँ एउटा कुरो यहाँ भन्छु, सशस्त्र प्रहरीको चिफ हो, यहाँहरूले के बुझ्नुहुन्छ भने मेरो चाहिँ कम्प्लेन गरिदिनु होला। अनि त्यो गर्दाखेरि चाहिँ के भने सशस्त्र प्रहरी बलले कुन ठाउँमा कहाँ रेस्पोन्स गरेन त्यसमा चाहिँ म जिम्मेवार पनि हुन्छु, म त्यसमा जस्तोसुकै जवाफ दिन पनि सक्छु र मलाई यति विश्वास छ, मेरो मेकानिजम स्ट्रङ छ र उसले गर्छ।
म बाँकी सहभागीको अर्को खण्डमा प्रतिक्रिया लिनेछु। यो खण्डको छलफल म यहाँनिर टुङ्ग्याउँ।
साझा सवाल।
यो खण्डको सुरुवात म वीरगञ्जमै बसेर नियमित कलम चलाइरहनुहुने स्तम्भकार चन्द्रकिशोर झा तपाईँबाट गर्न चाहन्छु। तपाईँले एउटा साप्ताहिक पत्रिकामा आपराधिक क्रियाकलाप नरोकिनुमा चाहिँ प्रहरी प्रशासनका स्थानीय प्रमुखहरूको संरक्षण छ र त्यसमा राजनीति जोडिएको छ भनेर एउटा स्तम्भ लेख्नु पनि भएको थियो। तपाईँले के फेला पार्नुभयो, के चिजहरू वा तथ्यहरू फेला पार्नुभयो र तपाईँले त्यो लेख्नु भएको?
विभिन्न ठाउँमा घटनाक्रमहरूमा हेर्दाखेरि प्रहरीको ठूलो सहभागिता छ। अहिले पनि बारा पर्साकै क्षेत्रको कुरा गर्ने हो भने घुमुवा प्रहरीहरूको सरुवा भएको छन्, जनकपुरमै जुन यहाँ डिएसपी त्यहाँ परेका छन्, नेपालगञ्जको घटनामा पनि त्यहाँ प्रहरीको इन्भल्भमेन्ट देखेका छन्। तराईको भूगोलमा जुन सशस्त्रको क्याम्पहरू छन् त्यहाँ हाम्रो बस्नेतजीले सिभिल ड्रेसमा गएर हेर्नुभयो भने कस्ता मान्छेहरू त्यहाँ पुग्दा रहेछन्, दलाल मान्छेहरू, तस्करी गर्नेहरू, चोरी पठारी गर्नेहरू, त्यस्ता मान्छेहरूको बढी उठबस जाने हुन्छन्। त्यसले पनि आम पब्लिकमा एउटा नकारात्मकता हुन्छ र यसले एउटा आशंका जन्माउँछन्। दोस्रो कुरा, उहाँले जुन कुरा राख्नुभयो, तराईमा द्वन्द्वका प्रवृत्तिहरू बदलिँदै गइरहेको छन् दुईटा कारणले, एउटा त खुला सिमानाले गर्दा, दोस्रो तराईमा द्वन्द्वहरू बढिराखेको छन्। त्यो अवस्थामा उहाँले निरोध र नियमन गर्न हेर्दाखेरि सशस्त्र अहिले तराईमा एक्स्ट्रा जुडिसियरी किलिङहरू बढी भइरहेको छन् र सशस्त्रमा एउटा खास समुदायको नै बढी भएको हुनाले भोलि त्यो जोखिमबाट पनि आफूलाई बच्ने अवस्थामा राख्नुपर्दछन्। न त भने एउटा तराईमा ठुलो आशंका के छ भने राज्यले नियन्त्रित तौरमा तराईका डेमोक्रेटिक एजेन्डाहरूलाई डिस्ट्रोय गर्नका लागि कतै राज्यले इन्भल्भमेन्ट गरेर संरक्षण गरेर तराईमा अपराधको भयावहता त उत्पन्न गरिरहेको छैनन् भन्ने आशंका छ बलियो। यो खतरनाक सङ्केत हो उहाँहरूको लागि, यसबाट पनि जोग्नुपर्छन्। यी कुराहरूले के देखाइरहेको छ भने यो सशस्त्र प्रहरी जनपद प्रहरीका विसङ्गतिहरूबाट अछुतो रहनुपर्नेमा यो पनि अछुतो रहन सकेको छैनन् र तराईकै भूगोलमा बढी क्याम्प हुँदा र त्यहाँ बढी भयावहता हुँदाखेरि इन्भल्भमेन्टको कुराहरू आएको हो।
हस्, धन्यवाद तपाईँको विचारका लागि।
मानव अधिकारमा हामीले धेरै नै इम्प्रुभ गरेका छौँ। अब यहाँलाई म बताउँ, यो भन्नु जरुरी पनि छ। बेसिक तालिमदेखि हरेक ठाउँमा हामीले तालिम गराएका छौँ, उनीहरूलाई चाहिँ त्यसमा ब्रिफिङदेखि लिएर यावत कुरामा गरेका छौँ र यति गरेर मानव अधिकारमा धेरै इम्प्रुभ भएको छ भन्ने हाम्रो सङ्गठनको चाहिँ फिडब्याक छ। र हामीले चाहिँ विदेशी स्वदेशी मानवाधिकार संस्थाहरूबाट चाहिँ एप्रिसिएसन लेटर पनि पाएका छौँ। र यहाँले जहाँसम्म एक्स्ट्रा जुडिसियल किलिङ भन्नुभयो त्यो चाहिँ म तपाईँलाई जिरो नै भन्छु। सशस्त्र प्रहरी बलले एक्स्ट्रा जुडिसियल किलिङ जिरो छ, त्यो म यहाँलाई चुनौतीकै साथ भन्छु। त्यसै अब हामीले भन्नका लागि भन्नु छुट्टै कुरा हो, त्यो छैन, एउटा पाटो यो भयो। अब दोस्रो यहाँको जुन सम्पर्कको कुरा छ, नेपाल देशका जनताको सुरक्षाको लागि हामी इस्टाब्लिस हौँ, हामी बसेको ठाउँमा मान्छे आउँछन्। अब हामीले बाहिरै स्क्रिनिङ गरेर त चाहिँ यो होस् भनेर बाहिर छुट्याउनु मिल्दैन। त्यसैले त्यो सबै अब सबै किसिमको यो समाज भएको हुनाले हामीले मान्छे स्क्रिनिङ गरेर ल्याउने कुरो हुँदैन। त्यसले गर्दा यो चिज पनि पूर्वाग्रही हो र हामी यसलाई यदि यहाँले भनेको कुरामा अब म अझ अगाडि हेर्छु, यदि त्यस्तो हो रहेछ भने हामी यसलाई केलाएर फ्याँक्छौँ। तेस्रो कुरो यहाँले भनेको अब सशस्त्र प्रहरीको जहाँसम्मको चाहिँ नि पर्फर्मेन्सको कुरा छ, यो चाहिँ के भने मैले यहाँबाट ठुल्ठुलो स्वरमा सशस्त्र प्रहरी राम्रो हो, यसले राम्रो गरेको छ भनेर भन्ने भन्दा पनि यहाँहरूकै फिडब्याक हो र हामीले थुप्रै फिडब्याक लिएका छौँ। मैले मेचीदेखि महाकालीसम्म पुरै लगभग सबै पोस्ट घुमेको छु, सबै ठाउँका जनताहरूसँग समन्वय गरेको छु, सबै ठाउँका जनताहरूसँग चाहिँ मैले आफै पर्सनली पनि बुझेको छु। धेरै ठाउँबाट यसको सकारात्मक रिजल्ट आएको छ।
तर तपाईँहरूलाई एउटा कुरा भनौँ, तपाईँ वर्दी लगाएर त्यो पनि सशस्त्र प्रहरीको प्रमुख भएर जाँदाखेरि त नराम्रो छ भनेर तपाईँलाई कसले रिपोर्टिङ गर्छ र?
नै होइन, त्यो त भन्नु ऊ अहिले होइन, उहाँले भन्नुभयो नि त्यो त अब अहिलेको ओपन सोसाइटीमा वर्दी लगाएको मान्छेलाई उहाँहरूले आफ्नो कम्प्लेन नगरे कसलाई गर्ने त?
तपाईँ एकदम सादा पोसाकमा।
मै हो नि यसको चिफ, यसलाई कतापट्टि डाइरेक्ट गर्ने त मैले गर्ने हो नि त। त्यसैले उहाँहरूले भन्नु पऱ्यो, त्यो त उहाँहरूको ड्युटी हो नि त, उहाँहरूको पनि आफ्नो ड्युटी गर्नु पऱ्यो नि त।
त्यसमा चन्द्रकिशोरजीले अघि भर्खर गैर न्यायिक हत्याको कुरा गर्नुभएको थियो, तपाईँसँग कुनै त्यस्तो प्रमाण छ जहाँ त्यस्तो गैर न्यायिक हत्या भएको कुरा जो चाहिँ सनत बस्नेतज्यूले इन्कार गर्नुभयो?
सुरक्षा त
मैले टोटालिटीमा सशस्त्र प्रहरी एउटा डेमोक्रेटिक गभर्मेन्टले स्थापना गरेको हुनाले त्यो प्रहरीको जनपद प्रहरीको विसङ्गतिबाट अछुतो रहनु भन्ने प्रसङ्गमा भनेको यो सिभिल फ्रेन्डली हुन सकिरहेको छैनन्।
ए
अहिले जनतामा बलियो आशंका छन्। जहाँसम्म एक्स्ट्रा जुडिसियरी किलिङको कुरा हो, त्यो समग्र तराईमा सेक्युरिटी म्यानेजमेन्टसँग जोडिएको पक्ष हो, त्यसमा उहाँको हिस्सेदारी कति हो होइन भन्ने अर्को कुरा हो। तर तराईमा एउटा खास गरी वीरगञ्ज क्षेत्रमा पनि एउटा के छ भने खुला बोर्डर भएको हुनाले इलिगल ट्रेडबाट हिस्सेदारहरूमा पहिला भन्सार थिए, राजस्व थिए, प्रहरी थिए होइन। अब पाँचौँ हिस्सेदारको रूपमा चाहिँ सशस्त्र पनि जोडियो भन्ने एउटा जनतामा व्यापक बुझाइ छन्। यो बुझाइलाई समाप्त गर्ने काम उहाँहरूको हो।
हस्, धन्यवाद तपाईँको उसका लागि। म
अब समन्वय कुरा गर्दैन म उहाँलाई। सशस्त्र प्रहरी एकदम पिपुल फ्रेन्डली छ जस्तो हाम्रो चाहिँ फिडब्याक छ। तर यसमा के बुझिदिनु पर्यो भने नेपाल प्रहरी चाहिँ जनतामा जाने, ऊ सधैँ भिज्ने, उसको चाहिँ कम्युनिटी पुलिसिङ हो। सशस्त्र प्रहरीको कम्युनिटी पुलिसिङ काम होइन। त्यसले गर्दा हामीले अलिकति डिस्टेन्स पनि मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले तपाईँले दसैँमा तिहारमा देख्नुभयो हामी अलिकति नजिक जान खोजिराखेका छौँ, किनभने भर्खर 10 वर्ष भयो इस्टाब्लिस भएको। यता
भनेपछि लिङ्गेपिङ बनाउने पनि त्यही कामको एउटा अभियान हो।
yes that is correct, या त्यसले पनि राम्रो फिडब्याक लिएर आएको छ। त्यसरी हामी जनताको समक्ष जान खोजिराखेका छौँ। तर यहाँले के बुझिदिनु पर्यो भने सशस्त्र प्रहरी भनेको प्यारामिलिट्री टाइपको फोर्स हो। यो अलिकति दूरी पनि मेन्टेन गर्नुपर्छ, अलिकति मिक्सअप पनि हुनुपर्छ। त्यो बिचमा हामीले ब्यालेन्स खोज्ने क्रममा छौँ अहिले।
अब गेजाजी, म तपाईँको जवाफ लिन्छु एकैछिनमा कि जस्तो प्रहरी अथवा यो सुरक्षा संयन्त्रभित्र राजनीतिक दल र नेताहरूको प्रभाव हस्तक्षेप कस्तो छ। तर त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस 12का सदस्य लोकेश सिंहजी यहाँ अगाडि हुनुहुन्छ। म लोकेश सिंहजीसँग एकैछिन कुराकानी गरौँ। करिब 1.5 वर्ष अगाडि हाम्रा संवाददाता मेघराज रसाइलीले तपाईँलाई भेट्नु भएको थियो। त्यतिखेर तपाईँ प्रहरी सुरक्षा लिएर हिँड्नुहुन्थ्यो होइन?
अहिले पनि म ल्याएको छु।
अहिले पनि लिएर हिँड्नुहुन्छ?
हजुर,
अहिले पनि तपाईँ सँगसँगै लिएर हिँड्नुहुन्छ?
छ।
किन सुरक्षित महसुस गरेर कि नगरेर कि के कारणले?
वास्तवमा म सुरक्षित महसुस गरेकै छैन, हैन। मैले के भन्नु, बारावासीले नै गरेको हो। मलाई पटक पटक गरी लगभग 3 पल्ट मलाई गोली प्रहार भएकै हुन्। सुरक्षा समितिकै गभर्मेन्टबाट मैले क्षतिपूर्ति पनि पाएकै हुँ। तर यसमा म के लाग्छ भने म राजनीतिकर्ता भएको नाताले एउटा प्रहरीलाई म दोष दिन चाहन्न। हाम्रै राजनीतिक दलका कार्यकर्ताले, माथिल्लो निकायका वर्गले, नेताजीहरूले के गर्छ, कहीँ न कहीँ संरक्षण गरेको हुन्छ।
भनेपछि तपाईँ आफै 3 पटक गोली मलाई हानेको हो भनेर भन्नुभयो, भनेपछि कसको चाहिँ तपाईँले दिन खोजेको उदाहरणमा कसको संरक्षण देख्नुभयो? कसले चाहिँ कुन राजनीतिक दल वा नेताले संरक्षण दिएको देख्नुभयो?
एकपल्ट 12 बुँदे सहमति भइसकेपछि एकपल्ट त माओवादीले नै गरेको हुन्, अर्कोपल्ट जनतान्त्रिक तराई मुक्ति मोर्चा गोइत समूहले गरे, तर त्यसको परिणाम पनि सुरक्षाकर्मीबाट पाएँ मैले। किनभने जुन बेला मलाई दिउँसो कलैया वीरगञ्ज जाने क्रमको बाटोमा मलाई गोली प्रहार दिउँसो 1 बजे भएको थियो, तर प्रहरीले लगभग 2-3 दिन त्यो एरिया जुन के भन्यो क्याप्चरमा राखेर अनुसन्धान गरे। तेस्रो दिनमा ती व्यक्तिलाई दोहोरो भिरन्तमा मारिएका थिए। जब गोली मारे तब के भने तमलोपाले आएर के भन्यो, मेरो यो जिल्ला कमिटी सदस्यले भनिदियो। जुन बेला मलाई गोली हान्यो त्यतिखेर 17वटा लगभग नेपालमा 105वटा कति
एकछिन हो।
भूमिगत समूह छन्, तर मलाई गोली हान्ने बेलामा लगभग 8वटा समूहले स्वीकारेको थियो कि मैले गोली हानेको थिएँ।
भनेपछि तपाईँसँग अरू पनि अनुभव होला कि अरू कुनै घटनामा चाहिँ अर्को दलले यो मेरो कार्यकर्ता हो भनेको?
मैले भोगेको त एउटा हो, तर पटक्कै कहीँ काङ्ग्रेस पनि छ, कहीँ माओवादी पनि छ, कहीँ एमाले पनि छन्, कहीँ न कहीँ सबै दलले कहीँ न कहीँ अलिकति संरक्षण गरेर राखेको छ। जब संरक्षण गरिएको हुन्छ, फोन जोइन्ट हुन्छ। मलाई पनि अहिले पनि धम्की आएको छ, म यहाँ बोलिरहेको छु तर म डराइरहेको छु, जाँदा जाँदा घर पुग्छु कि पुग्दिनँ। तर अब सुरक्षा त मलाई 24 घन्टा त त्यहाँ 5वटा पुलिस त मेरो पछि त हिँड्दैन नि, 2जना हुन्छ साला, 10जना अगाडिबाट आयो भने हानिदिन्छ।
हस्, धन्यवाद, तपाईँको आफ्नो विचार राखिदिनु भयो, धेरै धन्यवाद।
मैले महसुस गरेँ।
गेजाजी, यस्तो खालको भूमिगत सङ्गठनहरू जुन चाहिँ विशेष गरी तराईमा अलि धेरै सक्रिय छ भनेर सरकारले त्यस्तो प्रतिवेदनहरू तयार पारेको छ, त्यस्तो भूमिगत सङ्गठन र सशस्त्र गतिविधि गर्ने सङ्गठनमा राजनीतिक दलहरूको संरक्षण छ जस्तो लाग्छ तपाईँलाई?
यहाँका जति पनि सशस्त्र भूमिगत समूहहरू छन् तिनलाई राजनीतिक दल र स्थानीय प्रशासनको संरक्षण छ। यदि राजनीतिक दल र स्थानीय प्रशासनको संरक्षण नभएको अवस्थामा ती समूहहरू यहाँ क्रियाशील हुन सक्दैनन् भनेर स्वयं राजनीतिक दलका नेता र स्थानीय प्रशासनहरूले सार्वजनिक रूपमै स्वीकार गरिएको विषय हो र त्यो रिपोर्टलाई इभन काठमाडौँका केन्द्रीय तहमा रहेका नेताहरूले पनि स्वीकार गर्नुभएको थियो। यदि राजनीतिक दलका नेता र स्थानीय पुलिस प्रशासनले यहाँका सशस्त्र समूहलाई संरक्षण नगर्ने हो भने अहिले जुन गति र जुन प्रवृत्तिमा यिनीहरूले चाहिँ के भन्दा भूमिगत र सशस्त्र क्रियाकलापहरू गरिरहेका छन् त्यो गर्ने अवसर यिनीहरूले पाउन सक्दैनन्। त्यसको लागि सबैभन्दा पहिला स्थानीय राजनीतिक दल र स्थानीय प्रशासनको प्रतिबद्धता जरुरी छ।
एकैछिन म सहभागी एक दुईजना अरू अरू सहभागीको प्रतिक्रिया लिन्छु। खास गरी यस्तो खालको भूमिगत गतिविधि सञ्चालन गर्ने वा अरू सुरक्षासँग जोडिएको मामिलामा राजनीतिक दलहरूको गलत संरक्षण, तपाईँहरूसँग जोडिएको अरू तपाईँहरूले थाहा पाउनु भएको अथवा देख्नु भएको कुनै अनुभवहरू केही छन्? परिचय दिएर सुरु गरिदिनु।
म नवीन सिंह, हामी नेपाल विद्यार्थी सङ्घसँग आबद्ध छौँ। त्यसबारेमा खासै म के भन्न चाहन्छु भने हाम्रो पर्साको कन्टेस्टमा त्यस्तो मलाई लाग्दैन कि राजनीति दल वा राजनीति प्रतिनिधि गर्ने व्यक्ति, राजनीति गर्ने व्यक्ति भूमिगत सङ्गठनलाई हस्तक्षेप, भूमिगत सङ्गठनलाई संरक्षण दिने, भूमिगत सङ्गठनलाई राहत दिने जस्तो काम गर्दैन जस्तो मलाई लाग्छ। हामीले के भोगेका हौँ, के हेरेका छौँ भने त्यही सशस्त्र प्रहरी बलले हाम्रो किसानहरूले जुन उताबाट धान लिएर हाम्रो वीरगञ्जमा आउँछ, त्यही सशस्त्र पदाधिकारीहरूले एउटा टायरबाट, एउटा ट्र्याक्टरबाट 200-300 रुपियाँ लिने गर्छ। त्यो किन लिने गर्छ त? जब त्यो जनताको सुरक्षा दिने गर्छ भने त्यो पैसा किन आम जनतासँग, आम जनताको रगत किन चुस्ने गर्छ?
तपाईँहरूलाई बिल वा कुनै प्रमाण बिल अथवा प्रमाण केही दिन्छ कि दिँदैन त त्यसरी लिएको?
दिँदैन, केही दिँदैन। त्यसको लागि हामीले सिडिओ साहब कहाँ पनि डेलिगेसन लिएर गएको हो, जनपदको एसपी साहब कहाँ पनि डेलिगेसन लिएर गएको हो, सशस्त्र प्रहरीको एसपी साहब पनि डेलिगेसन लिएर गएको हो, कसैको पनि त्यो सुनवाई हुँदैन। र खास गरेर त्यो एकैछिन एउटा कुरो मेरो सुन्नु, एकैछिन मैले त्यो पदाधिकारी इन्सपेक्टर साहबसँग कुरा गर्दाखेरि म तपाईँ किन लिनुहुन्छ यो पैसा, कि त बिल भरपाई दिनु पर्यो।
हस्, धन्यवाद, म जवाब लिइहाल्छु। होइन तपाईँ,
त उहाँहरूले के भन्नुहुन्छ भने यो पैसा हामीले मात्रै लिने होइन, यो पैसा एसपी साहब पनि लिनुहुन्छ, डिआइजी साहब पनि लिनुहुन्छ र माथि चिफ सर पनि लिनुहुन्छ भने उहाँहरूले भन्नुहुन्छ। त्यसमा चिफ सरको भनाइ के छ त्यो हामी भनाइ सुन्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद तपाईँको प्रश्नको लागि। म संक्षेपमा तपाईँको जवाफ लिइहाल्छु।
ठिक छ, यो बिल्कुल निराधार हो, यसरी लिँदैन। र एउटा कुरो के भने एब्स्ट्र्याक्ट रूपमा यसरी भन्नुभन्दा कुनै प्रमाण छ भने त्यो भन्नुहोस्, तर वास्तवमा यो होइन। र एउटा कुरो के भने हिजोभन्दा आज सुधार भएको छ कि छैन, हामी सुधारको क्रममा लागेका छौँ र यहाँले के फिल गर्नु पर्यो भित्र आत्मा भने सुधारको प्रक्रियामा अगाडि बढेको छ कि छैन, यसले सुरक्षा प्रदान गर्ने काममा चाहिँ तपाईँहरूलाई सुरक्षा दिएको छ, त्यो मूल कुरा हो।
होइन, तपाईँले सुधारको कुरा भन्दा नि उहाँले भन्नुभएको उदाहरणमा त सर्वसाधारण किसानबाट त्यसरी पैसा लिइन्छ भन्ने हो।
होइन एब्स्ट्र्याक्ट। अब एउटा कुरो के भने अब जस्तो भनौँ न, मल हामी कहाँ उत्पादन हुँदैन, उताबाट ल्याउनुपर्छ, साइकलमा ल्याउनेलाई हेर्ने कि भन्ने किसिमको एउटा सोच पनि बनाएको। अब साइकलमा छोडिदियो, दिनभरि साइकलमा ओसारेर उसले 200 बोरा ओसारिराखेको हुन्छ, दुईजना साइकल ल्याएर। अब तर के भने त्यता पनि त सुधार हुनु पऱ्यो नि त, यो त एउटा हातले ताली बज्दैन नि त, दुईवटा हात हो नि त। अनि दिनेले चाहिँ त्यो दिएर लैजान खोज्ने, उसलाई प्रलोभनमा पार्ने, अनि लियो भनेर त्यो एलिगेसन भएन, हामी पनि सप्रिनु पर्यो, त्यो दुवै पाटोको हो त्यो। तर के भने हामीले नीतिगत रूपमा र मोनिटरिङको हिसाबमा चाहिँ नि 100% कुनै पनि ग्रे एरिया नराखिकन काम गरेर अगाडि बढाएका छौँ।
मेरो नाम श्याम बन्जारा, म सञ्चारकर्मी हुँ। पर्सा जिल्लाको सन्दर्भमा हेर्ने हो भने सशस्त्र प्रहरीले खासै उपलब्धिमूलक कामहरू अहिलेसम्म गर्न सकेको छैन, एउटा सुन पक्रने बाहेक। हालसालै एउटा सुन पक्रेको थियो ठुलो परिमाणमा। र यो म यहाँलाई एउटा कुरा मात्रै आग्रह गर्छु, तपाईँ यो ड्रेस फुकालेर रिक्सामा बसेर एउटा ब्याग रिक्सामा राखेर भन्सारसम्म पुगेर आउनुहोस्, तपाईँको प्रहरीको निकायले के गरेको रहेछ सो त तपाईँलाई स्पष्ट हुन्छ। धन्यवाद।
श्यामजी, म उहाँले त्यो गर्नु होला नगर्नु होला त एकैछिनमा भन्छु। यदि उहाँले साँच्चै रिक्सामा एउटा ब्याग लिएर जानुभयो, ड्रेस फुकालेर एकदम साधारण नागरिक बनेर जानुभयो भने के के चाहिँ देख्नुहुन्छ होला?
त्यहाँ खटिएका प्रहरीहरूले उहाँसँग पैसा लिन्छन्, पैसा नदिकन जान दिँदैनन्।
तपाईँ तयार हुनुहुन्छ यदि पैसा माग्यो भने तपाईँलाई दिन?
होइन, म पनि कमन मान्छे नै हो, ड्रेस फुकालेर म धेरैचोटि हिँडेको छु। मैले अघि पनि यहाँलाई भने मेची महाकाली सबै ठाउँमा गइसकेको छु। तर के भने यसरी यो त के भने पूर्वाग्रही तरिकाले खालि भन्ने मात्रै हो कि वास्तविकता होइन। यो हामीले धेरै सुधार गरेका छौँ, यो मानिदिनुहोस् न।
एकैछिन वास्तविकता हो कि होइन? अब यहीँको सर्वसाधारण हुनुहुन्छ, एकैछिन तपाईँ भन्नुहोस् वास्तविकता हो कि होइन? सबैले हो भन्दै हुनुहुन्छ। लगभग यो हलमा 100 जनाभन्दा धेरै हुनुहुन्छ, यहीँ वीरगन्जकै वासी हुनुहुन्छ, व्यापार व्यवसाय वा अरू केही काम गर्ने सहभागी हुनुहुन्छ, उहाँ सबैले यो वास्तविकता हो भन्दै हुनुहुन्छ। अब कसरी नकार्ने त? बिल दिँदैन होला त्यसरी मागेको पैसाको फेरि देखाउनलाई।
होइन, त्यो यसो छ नि त, फेरि उसलाई एक्सप्लोइट गर्ने सिलसिलामा हामीले पनि त दिइराखेको, दिने मान्छेको त कमजोरी हो नि त। दिने किन दिने नि, त्यो थोरै किन दिने नि, दिन पनि त भएन नि त। भन्नुहोस् न, हामीलाई सूचना आउनु पर्यो।
एकैछिन चुप लाग्नुहोस्, चुप लाग्दिनुहोस् एकैछिन।
हामीले सुन्नुहोस्, सुन्नुहोस्, हामीले सबैसँग संवाद खोलेका छौँ, हामी सबैसँगको कुरा सुन्छौँ। विशेष गरी तपाईँले मलाई फोन गरेर भन्न सक्नुहुन्छ, मलाई तपाईँले लेखेर पठाउन सक्नुहुन्छ र हामीले यस why not, मैले सिपाहीको फोन रिसिभ गर्छु सबैको।
फोन गरेर तपाईँ फोन रिसिभ गर्नुहुन्छ?
अहिले मेरो हप्तामा एकचोटि शनिबारको दिन मलाई सिपाहीले फोन गर्छ। तर अब कति कुरा छाया भनौँ न, दिए तर अन्धेरे भने जस्तो काम भइराखेको छ र त्यसमा हामी पनि पार्टिसिपेट छौँ नि त। यहाँ बसेको यत्रो दिग्गज यहाँहरूले किन यसलाई प्रश्रय दिने त? यहाँहरूले पनि रोक्नु पर्यो नि त, यहाँहरूले आवाज उठाउनु पर्यो, भन्नु पर्यो, लेख्नु पर्यो, अनि नदिनु पर्यो, नदिनु पनि त पर्यो नि त।
एकैछिन, अब म अर्का सहभागीको लिन्छु।
मेरो नाम जनार्दन सिंह छेत्री हो। म जिल्ला विकास समिति पर्साको पूर्व सभापति हो। अनि आइजी साहबले जुन कुरा राख्नुभयो, उहाँलाई रिपोर्ट गर्ने वा यहाँ खबर गर्नुपर्ने। अब साधारण जनता रक्सौल मार्केटबाट आउँदैछ वा कहीँबाट आउँदैछ आफ्नो, अब त्यो जनता त्यहाँ रिक्सामा बसेर हिँड्दाखेरि, टाँगामा बसेर हिँड्दाखेरि त्यहाँ भएका मान्छेले त सुन्दै सुन्दैन भने आइजी साहबले कहिले सुन्नु होला मलाई लाग्दैन। यो यथार्थ कुरा हो। सशस्त्र प्रहरीको एउटा छवि जुन थियो पहिले, गाउँ गाउँमा मान्छे सशस्त्र प्रहरीको बेस क्याम्प हाम्रो गाउँमा हुनुपर्छ, हाम्रो गाउँमा हुनुपर्छ मान्छेले भन्थ्यो कि, एउटा फिल गर्थे मान्छेले। त्यो विश्वास अब चाहिँ सशस्त्र प्रहरीबाट मान्छेको उठ्न थालिसकेको छ।
किन
तपाईँको जति अहिले अब यो तस्करीको कुराहरू भइरहेछ, पैसा तपाईँ भन्सारबाट अघिल्लो भाइले भने जस्तो भन्सारबाट तपाईँ गएर नारायणजी तपाईँ आफ्नो आउनुहोस् न रिक्सामा, दिनौँ सशस्त्र होस् वा यो चाहिँ तपाईँको नेपाल प्रहरीको होस्, आइमाईसँग र तस्करसँग रोज झगडा भइराखेको हुन्छ, टाङ्गादेखि लिएर रिक्सासँग भइराखेको हुन्छ र रोडमा बसेर तपाईँको पैसा असुल गर्ने बाहेक केही कामै छैन। त्यो इमेज खस्केको छ। र अर्को पर्सा जिल्लामा अहिले तपाईँको व्यापक रूपमा काठ तस्करी भइरहेछ, त्यसमा पनि संलग्नता छ प्रहरीको।
अब
अर्को कुरा मलको कुरा गर्नुपर्छ। नेपाल सरकारले कृषकलाई के दिएको छ? नेपालले आफै मल बनाउन नसक्ने र गाउँको किसानले एक बोरा दुई बोरा मल चाहिँ साइकलमा बोकेर आउँदाखेरि पैसा असुल गर्ने अनि रिपोर्ट गर्न भन्ने, यो जायज कुरा हो? या त नेपाल राज्यले दिन सक्नु पऱ्यो नि, त्यो आफूले दिन नसक्ने। र म आफै कुनै अपराधीको गोली खाएको होइन, कुनै भूमिगतको गोली खाएको होइन, म नेपाल प्रहरी र सशस्त्र प्रहरीले जोइन्टली उहाँहरूको चाहिँ तथाकथित अपरेसनको गोली मैले खाएको, 6वटा गोली मलाई छर्रा लागेको। कसरी लागेको भन्दाखेरि कति नागरिकप्रति संवेदनशील छ प्रहरी भन्दाखेरि जनतासँग सम्पर्क स्थापित नगरेर नेपाल प्रहरीले अथवा जनपद होस् वा सशस्त्र होस् एक्लै उहाँहरूले सुरक्षा दिन सक्नुहुन्न, अपराधिक क्रियाकलापहरूलाई पनि धेरै न्यून गर्न सक्नुहुन्न। दसैँको टिकाको भोलिपल्ट म आफ्नो ससुराली जाँदैछु। निर्मल बस्ती गाउँ विकास समितिमा एउटा बसले किचेर एउटा मान्छेलाई मारेको रहेछ। बसले किचेर मारेको मान्छे त्यसलाई क्षतिपूर्ति पाएन, बस रोकिराखेको छ। त्यसलाई नेगोसिएट गर्ने ठाउँमा ठुलो दलबलका साथमा प्रहरी त्यहाँ पुग्यो घटना ठाउँमा, अनि मान्छे रोके। ठ्याक्कै त्यही बेलामा म आफ्नो ससुराली जाने क्रममा म त्यहाँ पुगेँ। 2 मिनट पनि भएको छैन, ड्याङ र डुङ अन्नाधुन तपाईँको गोली फायरिङ हुन थाल्यो। बिचमा मलाई गोली लाग्यो, मेरो 12 वर्षको छोरोलाई यहाँ पनि तपाईँको छोरा, तपाईँको जनतामाथि गोली प्रहार गरेर अनि कस्तो शान्ति सुरक्षा दिन खोजेको?
बल धेरै प्रयोग गर्छ भन्ने हो? हस्, तपाईँले आफ्नो भनाइराख्नुभयो, धेरै धन्यवाद। म तपाईँबाट एकदम संक्षिप्त जवाफ लिइहाल्छु।
ठिक छ। अब पहिलो कुरो त यहाँले सशस्त्र प्रहरी सबै ठाउँमा चाहियो भन्थे, अहिले भन्दैनन् भन्नुभयो। म कहाँ करिब करिब 200वटा छन् मेरो टेबलमा डिमान्ड, र जुनसुकै ठाउँबाट पनि सिरामा त कस्तो पनि भयो भने मैले अब यो अस्थायी रूपमा आएको यसलाई हटाउँछु भनेर म गएको बेलामा एउटा गाउँमा भन्दाखेरि ल कसरी लानुहुन्छ, म यहाँ सेरिन्छु, यिनी अगाडि तेर्सिन्छु भन्नेसम्म मान्छे निस्के। त्यही नै छ अहिले रूप सबै ठाउँमा, एउटा यो भयो। दोस्रो शक्ति प्रयोगको यहाँले जहाँसम्म कुरा गर्नुभयो, हामीले ब्रिटिस र अमेरिकन चस्माले नेपालको स्थितिलाई हेरिदियौँ। ब्रिटेन र उसमा के हुन्छ भने 500 जना मान्छे रायटमा निस्क्यो भने 50 जना मान्छेको हातमा चाहिँ नि यो प्ले कार्ड हुन्छ, त्यो प्लेकार्ड रबर सोल भएको जुत्ता लगाउँछन्, त्यसपछि जेब्रा क्रसिङबाट बाटो क्रस गर्छन्, अनि कहीँ केही अप्ठ्यारो पर्छ कि कहीँ अरूलाई डिस्टर्ब हुन्छ कि भनेर हिँड्छन् उनीहरू र टिभीमा आउन खोज्छन्। त्यति हो उनीहरूको काम। हामी कहाँ यहाँ 500 जना मान्छे हिँड्यो भने 50 जना मान्छेको हातमा कटुवा पेस्तोल हुन्छ, 50 जना मान्छेले भाला बोकेको हुन्छ, अनि बाटोमा ट्याक्सी भेट्यो पल्टाएर आगो लगाइदिन्छ, अनि मोटर भेट्यो पल्टाएर आगो लगाइदिन्छ, सिसा भेट्यो ढुङ्गाले हान्छ। त्यो ठाउँमा त्यो किसिमको शक्ति प्रयोगको सिद्धान्तले के होला तपाईँ आफै भन्नुहोस्। परिस्थिति नियन्त्रण गर्ने कि नगर्ने? त्यसैले एउटा अमुक अथवा एउटा कुनै एउटा व्यक्तिगत सोचको आधारमा नहेरिदिउँ न, हामीले सकारात्मक नकारात्मक दुईटै पाटो हेरिदिउँ न। हामी सुधारमा लागेका छौँ भनेर हामी तपाईँलाई भित्रैबाट आत्मैबाट अन्तरात्माबाट भनिराखेका छौँ। त्यसैले हामी सुधारको क्रममा लागेका छौँ, तर केही कमी कमजोरी होला नभएका होइन यही सोसाइटीमा हो, त्यसलाई पनि हामी सुधार गर्छौँ।
तर एउटा कुरा नै हो, तपाईँले भन्नुभएका सकारात्मक र सुधारका कुरा त ठिक, तर अप्ठ्याराहरू छन्, कमी कमजोरी छन् भनेर सर्वसाधारणले यसरी भन्दाखेरि त्यसलाई चाहिँ तपाईँ मनन गर्न मन लाग्छ कि लाग्दैन?
नै मनन त मैले गरिसकेँ, मैले भनिसकेँ केही होला न, हामी त्यसलाई सुधार गर्छौँ भनिसकेँ, त्यही नै हो नि।
अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। सीमा सुरक्षा बलको कुरा, सीमा सुरक्षा गर्ने तपाईँहरूले पाएको एउटा जिम्मेवारी पनि हो हैन, देशको सीमा सुरक्षा गर्ने। भर्खरै भारतले परराष्ट्र मन्त्रालय र नेपालको अरू मन्त्रालय कुन कुन मन्त्रालयलाई पनि चिठी लेखेर नेपालको सिमानामा भारतीय माओवादीहरूले सशस्त्र तालिम लियो भनेर कम्प्लेन गरेका रहेछन्, चिठी लेखेका छन्, त्यो बाहिर आयो। तपाईँहरूलाई त्यो जानकारी थियो कि थिएन?
हामीले पनि पत्रपत्रिका पढेरै सूचना पाएको हो। त्यो सूचना पाइसकेपछि हामीले आफ्नो स्रोत लगाएर, आफ्नो चाहिँ एजेन्ट लगाएर खोज्यौँ, अहिलेसम्म कुनै पनि प्रमाण फेला परेको छैन।
भनेपछि भारतले गलत दाबी गरेका रहेछ,
अब त्यो कसरी भन्नु म त्यो त्यसलाई चाहिँ अब गलत र सही भन्ने मेरो काम होइन, तर के भने हाम्रो सूत्रबाट अहिलेसम्म, हाम्रो भन्नाले मेरो प्रहरीको अरू हामी सरकारी सूत्रबाट हामीले यो कुराको तथ्य पुष्टि गर्नको लागि चाहिँ हामीले डाइरेक्ट गरौँ, हाम्रो इन्टेलिजेन्सलाई पत्ता लगाउन खोज्यौँ, तर त्यस्तो कुनै पनि अहिलेसम्म प्रमाण फेला परेको छैन।
भनेपछि माओवादीले हामीले दिएका छैनौँ भन्ने कुरा सत्य रहेछ।
अब यसलाई त्यो तपाईँ आफै अर्थाउनुहोस्, म यसलाई भन्न चाहदिनँ।
तपाईँहरूले पाएको एउटा जिम्मेवारी सीमाको सुरक्षाको नै कुरा गर्दाखेरि संविधान सभाको एउटा समितिले त दर्जनौँ ठाउँमा, झन्डै 5 दर्जन ठाउँमा देशको सिमाना चाहिँ मिचिएको छ, त्यहाँ समस्या छ भनेर प्रतिवेदन दिएको छ। तपाईँहरूले त्यसलाई चाहिँ हेर्नु भएको थिएन, देख्नु भएको थिएन हो?
यस्तो छ, सशस्त्र प्रहरीले सीमा सुरक्षामा 2.5-3 वर्ष पहिलाबाट डिप्लोय गरिसकेपछि अहिले यतिखेर के छ भने कुनै पनि नेपालका एजेन्सीसँग नभएको रेकर्ड हामीसँग छ। कतिवटा पिलर छन्, कुन कुन अवस्थामा छ, कहाँ छ, कहाँ शङ्कास्पद छ, कहाँ चाहिँ ग्रे एरिया छैन, कहाँ स्पष्ट छ, त्यो सबै हामीसँग रेकर्ड छ। हामीले त्यो रेकर्ड नेपाल सरकार गृह मन्त्रालयलाई पनि दिएका छौँ। हाम्रो काम भनेको पहिला त्यो रेकर्ड गर्ने हो, त्यो राख्ने हो। यो चाहिँ नि अहिलेसम्म कुनै पनि एजेन्सीबाट नभएको राम्रो काम गरेको हुनाले हामीले दुईपटक एप्रिसिएसन लेटर पनि पाएको छौँ गृह मन्त्रालयबाट, राम्रो काम गरेको भनेर।
ए
अब हाम्रो सीमा सुरक्षा भन्नाले बन्दुक लिएर ढ्याङ ढ्याङ भन्ने किसिमको सोच हुन्छ, त्यसो हुँदैन। हामीले सीमा भनेको सीमाको निगरानी गर्ने हो अहिले, र सरकारलाई रिपोर्ट गरिसकेपछि सरकारले डिप्लोमेटिक च्यानलबाट त्यो अब जब जहाँसम्म चाहिँ नि दुई देशको सिमानाको कुरा हुन्छ त्यहाँ एउटै देशले हामीले मात्रै जबरजस्ती गरेर के गर्न पनि मिल्दैन।
भनेपछि तपाईँले निगरानी त गर्ने, एप्रिसिएसन लेटर एकदम प्रशंसा पत्र पनि पाउनु भएको रहेछ गृह मन्त्रालयबाट।
त्यसैले समन्वय गर्ने, निगरानी गर्ने, रिपोर्ट गर्ने हो।
सिमाना चाहिँ साँच्चै मिचिएको रहेछ कि रहेनछ?
होइन, त्यो त के भने हामीले अहिले यथावतमा भएको चिज उहाँ दिएको हो। अब यो सिमाना चाहिँ राख्ने सरकारको अरू निकायहरू पनि छन्। वास्तविकता के हो भन्ने नै हामीलाई त्यो थाहा हुन्न। हामीले त अहिले भइरहेको वेयर अबाउट्स मात्रै उहाँलाई दिएको हो। त्यसैले कुन ठाउँमा मिचिएको छ, के छ, डिप्लोमेटिक अप्रोचबाट के गर्नुपर्ने भन्ने त सरकारको काम हो त। हामीले सरकारको एउटा सानो एजेन्ट हो नि, एजेन्सी हो नि, त्यो एजेन्सीले गर्ने काम हामीले आफ्नो काम गरेका छौँ।
भनेपछि उस्तै पऱ्यो भने त्यो सीमा स्तम्भ, त्यो जङ्गे पिलर सारिएको पनि हेरेर चाहिँ बसिरहने हो।
होइन, त्यसो गरिँदैन, त्यसो गरिँदैन, सार्न दिइँदैन। सारे धेरै ठाउँमा रोकेको छ, नो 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 नो, धेरै ठाउँमा रोकेको छ, धेरै ठाउँमा हामीले रोकेको छ।
कहाँ कहाँ कहाँ?
र टाइमहरू हामीले पश्चिमतिर के अरे यो के अरे कपिलवस्तुमा गरेको छ, धेरै ठाउँमा छ त्यस्तो केसहरू। र अनि अब अहिले त्यो सार्ने भन्ने कुरो धेरै पोलिटिकल एलिगेसनको लागि पनि भन्ने गरिन्छ, त्यो सारेको पनि केही पनि होइन। र शङ्कास्पद ठाउँमा ठाउँ ठाउँमा के भने प्राकृतिक कारणले खोलाको किनारमा छ, पानीले बगाइदिया हुन्छ, बाढी आएर बग्या हुन्छ, त्यो सब चिजहरू हामीले यथावत बसेर समन्वय गरेर त्यसलाई तयारी गर्ने गरेका छौँ।
भनेपछि गेजा शर्मा वागले यो सीमा सुरक्षामा जुन सशस्त्र प्रहरीले पाएको भूमिका छ नि, त्यो भूमिकालाई लिएर चाहिँ सशस्त्रले गरेको कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
केही हदसम्म यसले सकारात्मक भूमिका निर्वाह गरेको छ। तथापि नेपाल र इन्डियाको बीचमा जुन परम्परागत रूपमा जुन सिमाना, खुला सिमाना थियो, त्यसलाई सम्बोधन गर्न जति प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने थियो त्यति सायद निर्वाह गर्न सकेको छैन होला। यद्यपि यो नेपाल सरकारको मात्रै पनि प्रश्न भएन, सशस्त्र प्रहरीको मात्रै पनि प्रश्न भएन। नेपाल सरकार र भारत सरकार अथवा सशस्त्र प्रहरी र सीमा सुरक्षा बलका बीचमा एक खालको समन्वय, एक खालको सहमति र एक खालको कार्य सञ्चालन प्रक्रियाको एउटा संयन्त्र नबन्दासम्म एउटा देशले मात्रै चाहेर अथवा एउटा पक्षले मात्रै चाहेर पनि प्रभावकारी भूमिका निर्वाह गर्न कि जस्तो लाग्छ मलाई।
अर्को एउटा प्रसङ्ग नै, जस्तो अब संविधान बन्दैछ, संविधान बन्ने सँगसँगै शान्ति प्रक्रिया र सेना समायोजनको कुरा पनि प्रशस्त उठ्छ। माओवादी सेनाका लडाकुहरूलाई यदि समायोजन गरियो भने सशस्त्र प्रहरी बलमा समायोजन गर्न सम्भव होला कि नहोला?
शान्ति सम्झौतामा के स्पष्ट रूपमा उल्लेख गरिएको छ भने माओवादी सेनाका लडाकुहरूलाई सुरक्षा निकायकामा सम्भावित समायोजनको लागि योग्य हुनेछ भन्ने वाक्यांश उल्लेख गरिएको छ। अब सुरक्षा निकाय अन्तर्गत सशस्त्र प्रहरी पनि पर्छ। त्यस कारणले मलाई लाग्छ माओवादी सेनाका लडाकुहरू नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान निकाय लगायतका जुन चारवटा सुरक्षा निकायहरू छन् ती सबै निकायमा स्थापित मापदण्ड पुरा गरेर समायोजन हुन सक्छन्। त्यसको साथसाथै एकीकृत नेकपा माओवादीको तर्फबाट नयाँ सुरक्षा संयन्त्र स्थापना गर्ने भन्ने प्रस्ताव पनि आएको छ। मलाई लाग्छ नयाँ संयन्त्र स्थापना हुन सक्छ, सुरक्षा निकायमा पनि समायोजन हुन सक्छन्, हुन सक्छ।
भनेपछि सनत बस्नेतज्यू, मिसाइयो भने कति चाहिँ सङ्ख्यामा मिसाउनु होला तपाईँहरूको सशस्त्र बलमा?
त्योभन्दा पहिला चाहिँ नि मलाई के भन्नुहोस् भने यो त राजनीतिक सवाल हो। म चाहिँ एउटा ब्युरोक्राट, सुरक्षाको चाहिँ नि चिफ हुँ, त्यसले गर्दा राजनीतिक निर्णयअनुसार जाने हो। मैले यसो गर्नु उसो गर्नु भनेर कमेन्ट गर्नु बिच उचित होइन।
सल्लाह त दिन सकिन्छ नि दलहरूलाई पनि,
सल्लाह भनेको त त्यो अर्कै, म फर्मली सल्लाह दिन मिल्दैन।
यदि दलहरूले निर्णय गर्यो भने चाहिँ मिसाउन सकिन्छ।
त्यो निर्णय भएर मलाई आदेश भयो भने मैले गर्ने हो।
अब एकैछिन म सहभागीको अब फेरि थप प्रश्न अथवा जिज्ञासा के छ राखिदिनु होला।
म ओमप्रकाश सिकरिया, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष। यो बारा पर्सा औद्योगिक कोरिडोर जुन छ, विगत 1-2 वर्षदेखि यहाँ नयाँ उद्योग स्थापना हुनुभन्दा उद्योगहरू बन्द हुने श्रृङ्खला चाहिँ चलिराखेको छ। 3 दर्जनभन्दा बढी ठुला उद्योगहरू बन्द भइसकेका छन् र हामीले पटक पटक सरकार समक्ष औद्योगिक सुरक्षा बल गठन हुनुपर्छ भन्ने माग राखेका थियौँ र पछिल्लो पटक सरकारले, प्रधानमन्त्रीजीले यसबारेमा प्रतिबद्धता पनि दिनुभएको छ र यो औद्योगिक सुरक्षा बलको गठन चाहिँ यो सशस्त्र प्रहरी बलबाट नै हुने सङ्केतहरू पनि, प्रारम्भिक सङ्केतहरू देखा परेका थिए। यसमा तपाईँको भावी योजनाहरू के छ त्यो स्पष्ट गरिदिनु हुन अनुरोध।
हस्, धन्यवाद। म अर्को सहभागीको पनि लिन्छु।
नमस्ते, म सविता शाह, मेरो घर जन्मस्थान सर्लाही हो र म जिल्ला बाल कल्याण समितिमा कार्यरत छु। मेरो प्रश्न बस्नेत सरलाई हो। शान्ति सम्झौता पश्चात अहिले चाहिँ हाम्रो यो सालमा बालबालिकाको अपहरण र बलात्कारको केस एकदम भ्वातै बढ्यो। यो अपहरण, त्यसपछि बलात्कार र हत्या पनि गरियो। जस्तै नेपालगञ्जको घटना हामी लिन सक्छौँ। यसमा हजुर के भन्नुहुन्छ? धन्यवाद।
धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँले के भन्न खोज्नु भएको? यतापट्टि हुनुहुन्छ अर्को रातो सारी लाउने एकजना महिला सहभागी।
बबिता देवी हाम्रो नाम छ। काशी तिवारी को पत्नी हो। उनको हत्या करो ठडेसली मंदिर में, उनको कोनो इंसाफ अभी तकले ना मिलल। तू छोरी हो, एकटा छोरा छ, अभी तकले उहाँ के कोनो इंसाफ नहीं के मिलल।
उहाँले राख्नु भएको प्रश्न तपाईँले प्रश्न पारिदिनुहुन्छ, के भन्नु भएको भनिदिनुहोस् त।
हजुर, उहाँले भन्नुभएको छ उहाँ हिन्दू युवा सङ्घको अध्यक्ष त्यो काशी तिवारी हुनुहुन्थ्यो हाम्रो, उहाँको श्रीमती हुनुहुन्छ। त्यसमा के गर्यो भने उहाँलाई धार्मिक स्थल मन्दिरको परिसरभित्र आएर गोली हान्यो र गोली हानेको ठिक 200-300 मिटर अगाडि सशस्त्र प्रहरीको चेकपोस्ट पनि थियो रानीघाटमा र त्यही बाटो भएर त्यो गोली हानेर मोटरसाइकलमा 2-3 जनाले समूहले भाग्यो त्यहाँबाट र अहिलेसम्म त्यसको बारेमा केही पनि गर्न सकेको छैन सुरक्षा निकायले।
ए हस्, तपाईँले प्रश्न पारिदिनु भयो, धन्यवाद। म जवाफ यही पछिल्लो प्रश्नबाटै लिन्छु।
हामीले कोसिस नगरेर होइन, कोसिस भइराखेको छ अनि हामी सामूहिक त्यसलाई कोसिस गरेर कुनै दिन त्यो आउला। अब मलाई चाहिँ नि अहिलेसम्म म यो पर्टिकुलर यो नै त्यसो नभनौँ, यो पर्टिकुलर केस चाहिँ नि मलाई त्यसरी जानकारी पनि भएन।
कि यसमा पनि राजनीतिक संरक्षण त होइन नि?
तर जेनरल कुरा यो
ल, तपाईँको एउटा पोस्ट भएको 200 मिटर अगाडि यस्तो घटना भएको रहेछ,
होइन, यो पर्टिकुलर कहिलेको घटना हो, यो कहिलेको घटना हो यो?
त्यो पनि एउटा सङ्गठनसँग आबद्ध, धार्मिक सङ्गठनसँग आबद्ध रहेछ।
असार 12 गतेको घटना हो यो। त्यहाँबाट हामीले त्यो हत्या गर्ने संलग्न भएको मान्छेहरूलाई समात्यो पनि र त्यस्तो मान्छेहरूलाई कारवाही नगरेर, छानबिन नगरेर, त्यसको बारेमा केही छानबिन नगरेर
ल मैले बुझेँ हो, त्यो समातेर जिम्मा लगाइसकेको। अब यसभन्दा अगाडिको हाम्रो काम समातेर जिम्मा लगाउने हो, हेर्नुहोस्, बाँकी अगाडिको काम भनेको प्रशासन, न्यायालय छ, अरूले गर्ने हो। त्यस कारणले हाम्रो पार्टमा समातेर जिम्मा लगाउने काम गरेको छ। मैले अहिले कुरो बुझेको कुरो
पनि त त्यसलाई कारवाही केही पनि भएन, छोडिदियो।
तपाईँ कार्यक्षेत्रभित्र पर्दैन त्यो।
मेरो जुरिस्डिक्सनभित्र पर्दैन त्यो।
हस्, धन्यवाद, तपाईँले आफ्नो समस्या राख्नुभयो।
ओके,
अब अर्को प्रश्न थियो, यो जघन्य अपराध जुन चाहिँ बालबालिकालाई अपहरण हुने लगायतका बलात्कारका घटनाहरू,
अब बुझेँ, पर्टिकुलर यो केस यहाँ फलान ठाउँमा भन्यो भने त्यसको चाहिँ अलिकति सजिलो हुन्छ। अब त्यस्तो किसिमको केसमा सशस्त्र प्रहरीले मुख फर्काएर वास्ता नगरेर रेस्पोन्स नगरेर हिँडेको केस छैन होला। त्यस्तै औद्योगिक सुरक्षा बलमा जाउँ, औद्योगिक सुरक्षा बल स्थापना गर्ने भनेको राजनीतिक निर्णय हो। अब यहाँले अघि भन्नुभयो केही सरकारले केही सङ्केत गरेको कुरा पनि त्यो सङ्केतलाई बुझेर हामीले हाम्रो होमवर्क पुरा गरेका छौँ। सरकारबाट औद्योगिक सुरक्षा बल गठन गर्ने निर्णय भएर हामीलाई आदेश आएपछि तुरुन्तै हामी परिचालन हुन सक्ने गरी हामीले संरचना बनाएका छौँ, नियम कानुन बनाएका छौँ, अध्ययन गरेका छौँ। पटक पटक चाहिँ यहाँहरूको केन्द्रीय स्तरका औद्योगिकहरूसँग चाहिँ नि उहाँहरूसँग इन्टरेक्सन भएको छ।
अनि त्यही त तपाईँले अब संरचना बनाउनु भएको रहेछ, अनुसन्धान गर्नु भएको रहेछ, तर विगत केही वर्ष यता 13वटा ठुल्ठुला उद्योगहरू त यही वीरगञ्ज औद्योगिक करिडोरमै बन्द भइसकेछ।
नै त यसो नि त मैले भने नि, म त सुरक्षाको एउटा सेगमेन्ट हो, त्यो भनेको राजनीतिक निर्णयबाट सञ्चालन हुने। अब जब नै त्यसो दोष दिएकै होइन, मैले दोष दिएकै होइन, निर्णय त हुनु पर्यो नि त।
जम्मै दोष राजनीतिकलाई दिने हो, राजनीतिक नेताहरू र दलहरूलाई।
सुरक्षा बल फलानले गठन गर्ने भन्ने आदेश त हुनु पर्यो नि त। त्यही त अब होइन, त्यो त यसो नि हामीले बुझ पचाउनु त भएन नि त।
यदि सुरक्षाको स्थिति राम्रो भयो भए उद्योग बन्द नहुने रहेछ।
हामी अहिले सङ्क्रमणकालीन बेलामा छौँ, यो सबै चिज हुँदा हुँदै पनि सुन होइन, हामीले
अनि कस्तो अचम्म, नेताहरूसँग कुरा गर्ने सङ्क्रमणकाल भन्ने, तपाईँहरू सुरक्षा निकायसँग कुरा गर्ने सङ्क्रमणकाल भन्ने, के गर्ने होला?
उद्योग खोल्दै हिँड्ने काम त हाम्रो होइन नि। हाम्रो उद्योग खोल्दै हिँड्ने हामीलाई यस हो दिइराखेका छौँ।
अनि सुरक्षा दिने त काम होला नि त,
तर अब के भने औद्योगिक सुरक्षा बल त गठनै भएको छैन।
दिएको भए किन बन्द भयो त? हेर्नुहोस् त, औद्योगिक सुरक्षा बलको मात्रै के कुरा, त्यो त अर्को एउटा नयाँ कन्सेप्ट भयो।
सुन्नुहोस् न,
तपाईँहरू भइरहेको अहिले जुन मौजुदा सुरक्षाले पनि त उद्योग कल कारखानालाई सुरक्षा त दिन सक्नु पर्थ्यो नि त।
31-32 हजार फौज छ, त्यसको प्राथमिकता कता त हेर्नुहोस् त। अरू जघन्य अपराध भइराखेको छ, हिंसा भइराखेको छ, मान्छे मरिराखेका छन्, बन्द भइराखेका छ, त्यो प्राथमिकता निर्धारण गर्नु पर्यो नि त।
भनेपछि उद्योग धन्दामा कम प्राथमिकता परेको छ अहिले।
मान्छे तत्काल नै कम प्राथमिकता होइन, तर के भने मान्छे मर्नु तपाईँले you have to prioritize. जब साधन स्रोत कमी छ, होइन हाँस्ने कुरो होइन, तपाईँहरू सिरियस भइदिनुहोस् न। अब 31,000 फौज छ, साधन स्रोत कमी छ, अनि त्यसपछि अब यता अरू त्योभन्दा महत्त्वपूर्ण कुराहरू छन्, हामीलाई टास्किङ भएको छैन, त गर भन्ने आदेश भएको छैन, अनि हामी जाने भएर अगाडि बढ्नु हुँदैन।
गेजा शर्माजी, अब लगभग अन्तिममा नयाँ संविधान बन्यो र यदि सुरक्षा संयन्त्रभित्र पनि नयाँ हिसाबले संरचना बन्ने तयारी भयो भने कतिवटा सुरक्षा अङ्ग वा कस्तो खालको संरचना बन्न पर्ला नेपालको सन्दर्भमा?
हामी सुरक्षाको बारेमा बहस गरिरहेका छौँ, तर अहिलेसम्म हाम्रो नेपालको राष्ट्रिय सुरक्षा नीति नै छैन। सबैभन्दा पहिला नेपाल सरकारले राजनीतिक दलहरूले राष्ट्रिय सुरक्षा नीति बनाउनु पर्यो। त्यसमा चाहिँ उक्त राष्ट्रिय सुरक्षा नीतिमा आन्तरिक र बाह्य सुरक्षाका चुनौतीहरूलाई मध्यनजर गर्दै सुरक्षा निकायहरूको भूमिकाको बारेमा पुनर्परिभाषित गर्न जरुरी छ। दोस्रो चाहिँ के भन्दा हामी के भन्दा एकात्मक राज्य संरचनाबाट सङ्घीय संरचनात्मक प्रणालीमा जाँदैछौँ र सुरक्षा निकायहरूको संरचना र भूमिका पनि नेपालको सङ्घीय संरचना अनुकूल हुनुपर्ने हुन्छ। त्यस कारणले सुरक्षा निकायहरूको पनि पुनर्संरचना हुन जरुरी छ। मलाई लाग्छ अब नेपाली सेनाले भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा जस्ता विषयहरूमा हेर्छ। नेपाल प्रहरीलाई चाहिँ सामुदायिक प्रहरीको रूपमा चाहिँ रूपान्तरण गरिनुपर्ने हुन्छ। जहाँसम्म सशस्त्र प्रहरीको भूमिका छ, अबको हिसाबमा हेर्दा एउटा चाहिँ सीमा सुरक्षाको भूमिका पाएको छ, अर्को चाहिँ के भन्दा औद्योगिक सुरक्षाको भूमिका पाउन सक्छ। जातीय र क्षेत्रीय द्वन्द्वलाई नियन्त्रण गर्ने क्रममा पनि के भन्दा सशस्त्र प्रहरीको भूमिका हुनसक्छ। जहाँसम्म राष्ट्रिय अनुसन्धान विभागको भूमिका छ, राज्यको समग्र एउटा अनुसन्धान गर्ने निकाय इन्टेलिजेन्स युनिटको रूपमा चाहिँ डेभलप गर्न त्यसको चाहिँ उद्देश्य, संरचना र भूमिका तिनटै पक्षलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। मेरो विचारमा अहिले नै नयाँ सुरक्षा निकाय गठन गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। अहिले भएका एक्जिस्टिङ भन्नाले मौजुदा सुरक्षा निकायहरूले नै नेपालका अहिले आन्तरिक र बाह्य जुन सुरक्षा चुनौतीहरू देखिएका छन् त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छन्।
हस्, आज हामीले नेपालको सुरक्षा स्थितिका बारेमा छलफल गऱ्यौँ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रम साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com र साझा सवालको वेबसाइट bbcsajhasawal.com मा सुन्न पनि सक्नुहुन्छ। नेपालको वर्तमान सुरक्षा चुनौती र सुरक्षासँग जोडिएको मुद्दामा आजको साझा सवालमा सहभागी भइदिनु भएकोमा सशस्त्र प्रहरी बलका महानिरीक्षक सनत बस्नेत र सुरक्षाका बारेमा नियमित स्तम्भ लेखिरहनुहुने स्तम्भकार गेजा शर्मा वाग्ले लगायत वीरगञ्जमा तयार हुँदै गरेको यो कार्यक्रममा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।